Accuracy, balance, credibility. यो एबीसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारले केही दिन अघि 100 दिने कामको फेरिस्त सार्वजनिक गर्यो। 100 दिनमा दुई गठबन्धन बनेको प्रचण्ड सरकारले सरकारका काम सार्वजनिक गर्न कुनै औपचारिक कार्यक्रम गरेन। मिडियालाई 37 बुँदासहितको सूची पठायो। 100 दिनको अवधिमा प्रधानमन्त्रीसहित 34 जना मन्त्री बन्दा 17 जनाले राजीनामा दिइसकेका छन्। एमाले नेतृत्वको 7 दलीय गठबन्धनबाट पुस 11 गते प्रधानमन्त्री बनेका प्रचण्डले सुरुमा 8 सदस्यीय मन्त्रीमण्डल बनाएकोमा माघ 3 मा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपालाई थप्दै मन्त्री परिषदलाई 23 सदस्य पुर्याएका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेपछि प्रचण्डले चैत 17मा एक राज्य मन्त्रीसहित 17 सदस्यीय क्याबिनेट बनाएका छन्। यही बीचमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत गरी 4 दल सरकारबाट बाहिरिएका छन्। सरकारका 100 दिन भने नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्किने राजनीतिक दाउपेचमै बिते। पुस 10मा तेस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्डले दोहोर्याउँदै आएका थिए, यसपटक देशले सम्झने गरी काम गर्छु, काम धेरै गर्छु, भाषण कम। तर यस्तै भाषण गर्न उनले हरेक दिन 2-3वटा सार्वजनिक कार्यक्रम भ्याउँछन्। त्यसै गरी बिते महत्त्वपूर्ण 100 दिन। उपलब्धिका नाममा मन्त्री परिषद पनि पूर्णता भएको छैन। संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनेका प्रचण्डले सत्ता समीकरण परिवर्तन गर्दा पहिलो 3 महिनामै 2 पटक विश्वासको मत लिनु परेको छ भने 7 पटक मन्त्री परिषद पुनर्गठन पनि। आठौं पुनर्गठनका लागि गठबन्धन सकसमा छ। सत्ता राजनीतिलाई केन्द्रमा राख्दा सेवा प्रवाहमा सरकार निरही बनेको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डले 3 महिना महत्त्वपूर्ण कामहरू भएको दावी गर्दै आएका छन्। तर प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना व्यापक रूपमा हुँदै आएको छ।
सरकारका 100 दिन नयाँ गठबन्धन बनाउने, भत्काउने र पुरानै गठबन्धनमा फर्किने राजनैतिक दाउपेचमै बिते। पुस 10मा तेस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्डले दोहोर्याउँदै आएका थिए, यसपटक देशले सम्झने गरी काम गर्छु, काम धेरै गर्छु, भाषण कम। तर यस्तै भाषण गर्न यसैगरी महत्त्वपूर्ण 100 दिन उपलब्धिका नाममा मन्त्रिपरिषद पनि पूर्ण भएको छैन। संसदको तेस्रो शक्ति हुँदा पनि सत्ता समीकरणको अङ्कगणितका कारण प्रचण्ड प्रधानमन्त्री बन्न सफल भए पनि उनको कार्यकाल कस्तो हुन्छ भन्ने अहिले नै भन्न सकिने अवस्था छैन। संविधानको धारा 76 को 2 अनुसार प्रधानमन्त्री बनेका प्रचण्डले सत्ता समीकरण परिवर्तन गर्दा पहिलो 3 महिनामै 2 पटक विश्वासको मत लिनु परेको छ भने 7 पटक मन्त्री परिषद पुनर्गठन पनि। आठौं पुनर्गठनका लागि गठबन्धन सकसमा छ। सत्ता राजनीतिलाई केन्द्रमा राख्दा सेवा प्रवाहमा सरकार निरीह छ। नयाँ गठबन्धन अनुसार सरकारको न्यूनतम साझा कार्यक्रम अझै औपचारिक रूपमा सार्वजनिक भएको छैन। तर प्रधानमन्त्री भने 3 महिनामा महत्त्वपूर्ण कामहरू भएको दावी गर्दै आएका छन्।
मेरो 100 दिन पुग्दा नपुग्दैको अनुभवले के भनेको छ भने, मैले पहिलो क्याबिनेटको यो पटकको बैठक बस्दै गर्दा अर्थतन्त्रमा सुधारको कुरा गरेको थिएँ। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको प्रभावकारी र परिणाममुखी सहकार्यको कुरा गरेको थिएँ। सुशासन कायम गर्नको लागि लामो लामो लाइन बस्ने, चाहे त्यो पासपोर्टको होस्, चाहे त्यो लाइसेन्सको होस्, चाहे अन्य होस्, त्यसलाई घटाउने कुरा गरेको थिएँ। म 100 दिनमा आउँदा म आफू चाहिँ मूलभूत रूपमा ती काममा प्रयत्न गरेको र सुधार भएको अनुभव छ र सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास झन बढेको छ।
प्रधानमन्त्री प्रचण्ड परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको शपथ लगत्तै सरकारी सेवालाई प्रक्रियामुखीबाट परिणाममुखी बनाउने मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयन हुन सकेको छैन। राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा सेवाग्राहीले भोग्नु परेको शास्ति हटाउन सरकारले देखाएको तदारुकता पनि अहिले सेलाएको छ। राहदानी विभागमा लाइन घटे पनि अरू शास्ति उस्तै रहेको सेवाग्राहीले बताउँदै आएका छन्। सरकारको 100 दिनमा जति काम हुनुपर्ने थियो त्यति काम गर्न सरकारले नसकेको जनगुनासो छ। तर सरकारले भने 100 दिनमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दावी गरिरहेको छ। सरकारका प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सेवा प्रवाह र कानून निर्माणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको दावी गरेकी छन्।
मूलत एउटा कानुन निर्माणको क्षेत्रमा, सेवा प्रवाहको क्षेत्रमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ 100 दिनको अवधिमा। सेवा प्रवाहको क्षेत्रमा हेर्दाखेरिमा भिडभाड हुने ठाउँहरू जुन खालका थिए ती ठाउँहरूमा चाहिँ सरकारले जुन क्यू सिस्टम हटाउने भनेको थियो त्यो क्यू सिस्टमलाई धेरै व्यवस्थित हुँदै गएको छ र यो छोटो समयमा त्यो व्यवस्थित पूर्ण रूपमा व्यवस्थित भएर जानेछ भन्ने नै देखिन्छ। अर्को कुरा अर्थतन्त्रमा जुन खालको डामाडोलको स्थिति थियो यसको बाह्य स्वरूप सुधार भएको छ। अर्को किसानका समस्यासँग सम्बन्धित भएर एउटा दुधको मूल्यदेखि लिएर त्यसपछि हाम्रो यो गहुँको समर्थन मूल्य तोक्ने र लगायतका विषयहरू जति पनि छन् ती विषयहरू पनि सरकारले त्यसलाई पनि समयमै सम्बोधन गरेको छ।
प्रचण्ड गएको पुस 10 गते एमालेको सहयोगमा प्रधानमन्त्रीमा नियुक्त भए। तर नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनेको 15 दिन नपुग्दै उनी काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्कने निष्कर्षमा पुगे। पुस 25 गते उनले काङ्ग्रेससँग विश्वासको मत मागे र त्यसको बदलामा राष्ट्रपतिमा सहयोग गर्ने वचन दिए। त्यसपछि काङ्ग्रेस सांसदहरूबाट समेत उनले विश्वासको मत पाए। दलहरू सरकारबाट बाहिरिने र मन्त्रीहरूले राजीनामा दिने श्रृङ्खला भने प्रचण्ड प्रधानमन्त्री बनेको एक महिनापछि सुरु भएको थियो। पुस 10 गतेको सहमति बमोजिम गृह मन्त्रालय छोड्न प्रचण्ड तयार नभएको भन्दै माघ 22मा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको थियो। राष्ट्रपतिमा माओवादीले काङ्ग्रेसलाई सघाएसँगै एमाले र राप्रपाले समेत सरकार छाडेपछि एक महिनासम्म 16वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेनन्। यसअघि कुनै पनि सरकारको मधुमास भनिने यो अवधि यति साह्रो उपलब्धिविहीन अवस्थामा गुज्रिएको थिएन। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले 100 दिन बिताएको कुरालाई अनौठो मान्नु जरुरी नभएको टिप्पणी गरे। उनले पछिल्लो समय प्रधानमन्त्रीले सरकार पुनर्गठन गरेसँगै सरकारले गति लिने अवस्था बनेको बताए।
यो गठबन्धनको अवस्था भनेको आफैमा यो विशेष अवस्था हो। अब त्यसमा पनि अहिले जुन हिसाबले नेपालको राजनीति बडो तरल छ, त्यो अवस्थाभित्र 100 दिन बित्ने कुरालाई कुनै अनौठो मान्नु जरुरी छैन। तर अब एकचोटि यो सरकार गठन गर्ने कुरा पुनर्गठन गर्ने काम भइसकेपछि अब यसले गति लिने अवस्था छ र अनुभव पनि प्राप्त गर्नुभएका व्यक्ति हुनुहुन्छ प्रधानमन्त्री र मुलुक चलाउने अनुभव प्राप्त गरेका पार्टीहरू पनि यसमा सहभागी छन्। त्यसमा सबैको सहयोगमा यो सरकार अगाडि बढ्छ।
यता नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सरकारले कुनै पनि काममा सकारात्मक पहलकदमी लिन नसकेको दावी गरे। उनले एमाले सरकारमा रहँदा अर्थतन्त्रमा आशा जागेको भन्दै गठबन्धन परिवर्तन भएसँगै सो आशा निराशामा परिणत भएको टिप्पणी गरे।
अहिलेसम्म सरकारले पूर्णता पाउन सकेको छैन। हिजो मात्रै आंशिक रूपमा विस्तार भएको छ। समस्या चाङ लागेका छन्, सम्बोधनका निम्ति कुनै पहलकदमी देखिएको छैन। यो खालको परिस्थिति हेर्दाखेरि यता हेरे पनि उता हेरे पनि जुनसुकै क्षेत्रलाई हेरे पनि उल्लेखनीय हिसाबले यति सकारात्मक पहलकदमी भयो नि भन्न सकिने कुनै विषय कुनै ठाउँ नै रहेन। त्यसले गर्दाखेरि अब यो एक ढङ्गले भन्ने हो भनेदेखि बडो निराशाजनक छ। आम जनताको जस्तो खालको उत्साह हुनुपर्ने हो, त्यो खालको परिस्थिति देखिएन।
त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अघि बढ्ने भन्ने सोच्नुपर्ने बताउँदै प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सिर्जना हुनु जनतामा नैराश्यता रहेको बताए। साथै उनले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको समेत बताए। उनले आफूले अहिलेसम्म जनतामा यस्तो किसिमको नैराश्यता नदेखेको भन्दै सरकारलाई काम नगर्ने छुट नरहेको समेत बताए।
म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई, कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ, आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलि पछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ।
त्यस्तै जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले सरकारले 100 दिनमा ठोस काम नगरेर गठबन्धन निर्माणमा मात्र केन्द्रित भएको प्रतिक्रिया दिए।
अब यो संसदीय व्यवस्थामा अब 100 दिन भनेको कुनै पनि सरकारको हनीमुन पिरियडको रूपमा वास्तवमा यो सरकारले कस्तो बाटो अवलम्बन गर्ने हो, यो सरकारको काम कारबाही कस्तो प्रभावकारी हुने हो भन्ने एक प्रकारको त्यो पिरियडमा त्यो काम गरेको आधारमा मान्छेले धारणा निर्माण गर्छ। तर हाम्रो मुलुकमा या यो सरकार निर्माण हुँदाको बखतका सत्ता घटकहरू नै अहिले फेरिएको छ। यही 100 दिनभित्रै प्रधानमन्त्रीजीकै नेतृत्वमा विगतमा अरू घटकहरू मिलेर बनेको सरकार थियो भने अहिले नेकपा एमाले बाहिर भएको छ र नेपाली कङ्ग्रेस चाहिँ भित्रिएको छ। एउटा विषय त यो आफैमा बरु अचम्म लाग्दो हैन, अनौठो विषय हो। अर्को कुरा, सरकारले यो बीचमा कुनै ठोस कामभन्दा पनि गठबन्धन निर्माण गर्नमा बढी केन्द्रित भए।
प्रधानमन्त्री प्रचण्डले सरकार गठन भएको 100 दिन बितिसक्दा समेत कामको प्राथमिकता छुट्याउन सकेका छैनन्। यसबीचमा जनताबाट भएका आन्दोलन, उनीहरूले उठाएका मुद्दाको सम्बोधनका लागि बुझ्ने सुन्ने तदारुकतामा उनी देखिए पनि 60% भन्दा बढी समय अनावश्यक कार्यक्रम र भाषणबाजीमा खर्चिएको देखिन्छ। त्यसको साटो देशका समस्यामाथि अध्ययन गर्ने विज्ञ सरोकारवालासँग बहस संवाद गरेर एउटा निर्णयमा पुग्ने गरी प्रयत्न गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सत्ता राजनीतिलाई केन्द्रमा राख्दा सेवा प्रवाहमा सरकार निरीह देखिएको छ।
दर्शकवृन्द, प्रचण्ड गएको पुस 10 गते एमालेको सहयोगमा प्रधानमन्त्रीमा नियुक्त भए, तर गठबन्धनबाट प्रधानमन्त्री बनेको 15 दिनमै नपुग्दै उनी काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्कने निष्कर्षमा पुगे। पुस 25 गते उनले काङ्ग्रेससँग विश्वासको मत मागेर त्यसको बदलामा राष्ट्रपतिमा सहयोग गर्ने वचन दिए। त्यसपछि काङ्ग्रेस सांसदहरूबाट समेत उनले विश्वासको मत पाए। दलहरू सरकारबाट बाहिरिने र मन्त्रीहरूले राजीनामा दिने श्रृङ्खला भने प्रचण्ड प्रधानमन्त्री बनेको एक महिनापछि सुरु भएको थियो। पुस 10 गते सहमति बमोजिम गृह मन्त्रालय छोड्न प्रचण्ड तयार नभएको भन्दै माघ 22मा राष्ट्रिय स्वतन्त्र पार्टी सरकार छोडेको थियो। राष्ट्रपतिमा माओवादीले काङ्ग्रेसलाई सघाए लगत्तै एमाले र राप्रपा समेत सरकार छाडेर एक महिनासम्म 16वटा मन्त्रालय मन्त्री नियुक्त हुन सकेनन्। यसअघि कुनै पनि सरकारको मधुमास भनिने यो अवधि यति साह्रो उपलब्धिविहीन अवस्थामा बितेको थिएन। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डले 15 दिन लामो गृह कार्यपछि सातौं पटक मन्त्री परिषद विस्तार गरे, तर नेपाली काङ्ग्रेससहित 6 दल समेटेर गरिएको 11 मन्त्रीको नियुक्तिले समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। केही दिन अघिको मन्त्रीमण्डल विस्तारपछि 17 सदस्य बनेको छ भने हुन पनि 100 दिनमै का अवधिमा प्रचण्डले मुख्य काम भनेकै दलहरूसँग छलफल गर्ने, नयाँ मन्त्री थप्ने र पुरानाको राजीनामा स्वीकृत गर्ने देखिएको छ। यो अवधिमा उपप्रधानसहित 17 मन्त्रीको राजीनामा स्वीकृत भइसकेको छ। तर सरकारको 100 दिनसम्म मन्त्री फेरिरहने, सत्ता साझेदार बदलिरहने, विश्वासको मत दोहोऱ्याइ दोहोऱ्याइ लिनुपर्ने, तर मन्त्री परिषदले समेत पूर्णता नहुने परिस्थितिको कारण भने स्वयं प्रचण्डको निर्णयमा देखिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पुनः विश्वासको मत पाएको 2 साता बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले चैत 17मा सातौं पटक मन्त्री परिषद विस्तार गर्दा 6 मन्त्रालय मन्त्रीविहीन नै रहे। कतिपय मन्त्रालय एक महिनादेखि मन्त्रीविहीन छन् भने ती मन्त्रालयका लागि प्रधानमन्त्रीले समय दिन नभ्याउँदा कार्य सम्पादनमा असर परेको छ।
गठबन्धनको सहमति बमोजिम एक मन्त्रालय पाएको जनमत पार्टीले रोजेको मन्त्रालय नपाएको भन्दै सरकार छोडेको छ। काङ्ग्रेसले 4 र जसपाले 1 मन्त्री पठाएका छैनन्। गठबन्धनमा काङ्ग्रेसले 8 मन्त्री र 1 राज्यमन्त्री पाउने सहमति भएको थियो, तर हाल काङ्ग्रेसबाट 4 जना मात्रै मन्त्री बनेका छन्। काङ्ग्रेसबाट पूर्णबहादुर खड्का उपप्रधानसहित रक्षा मन्त्री, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य र सीता गुरुङ सहरी विकास मन्त्री बनेका छन्। उनीहरूले गत शुक्रबार शपथ लिएका थिए। तर काङ्ग्रेसलाई मन्त्रालय लिने भन्दा पनि कसलाई मन्त्री बनाउने भन्ने टुङ्गो गर्ने झन समस्या परेको छ। काङ्ग्रेसमा गुटगत रूपमा नेता शेखर कोइराला पक्षले 3 मन्त्रालय पाउनुपर्ने दावी गरेको छ, तर समस्या गुट व्यवस्थापनमा मात्रै छैन, व्यक्ति कसलाई बनाउने भन्नेमा समेत नेताहरूको अलग अलग रुचि छ। सभापति देउवाले 4 मन्त्री बनाउँदा पार्टीमा आफ्नो प्रत्याशी कोइराला पक्षलाई मात्रै होइन, नेताहरू शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला र विमलेन्द्र निधिलाई पनि समेटेका छैनन्। अब 4 मन्त्री बनाउँदा सबैलाई समेट्नु पर्ने दबाब उनीमाथि छ। यता महामन्त्री गगन थापा भने मन्त्रालयको संख्या टुङ्गो नहुँदासम्म नाम नपठाउने बताउँछन्। गठबन्धनमा काङ्ग्रेसले 8, माओवादी केन्द्रले 5, नेकपा एसले 2, जसपाले 2, जनमत, लोसपा, नागरिक उन्मुक्ति र नेपाल समाजवादी पार्टीले 1-1 मन्त्रालय पाउने सहमति भएको थियो। सांसद प्रभु शाह नेतृत्वको आम जनता पार्टीलाई समेत सरकारमा समेट्ने सहमति थियो। सहमति बमोजिम जसपाले 1 मन्त्री पठाएको छैन। उपनिर्वाचन जितेपछि जसपाका अध्यक्ष उपेन्द्र यादव आफै सरकारमा जाने मनस्थितिमा छन् भने आम जनता पार्टीका प्रभु शाह पनि सरकारमा सामेल छैनन्। यता प्रधानमन्त्री प्रचण्डले भने बुधबार मात्रै पनि 1-2 दिनभित्रै मन्त्री परिषदलाई पूर्णता दिने बताए। तर काङ्ग्रेसले मन्त्रीको नाम दिन ढिला गरेको अवस्थामा भने उपनिर्वाचनपछि मात्रै मन्त्री परिषदले पूर्णता पाउने अवस्था हुन सक्ने देखिएको छ।
अहिले सरकारको नेतृत्व यस्तो बेलामा मैले सधैँ भनेको छु, बडो च्यालेन्जिङ अपर्च्युनिटी भनेको छु मैले, निकै चुनौतीपूर्ण अवसरको रूपमा नेतृत्व प्राप्त छ, सजिलो छैन। तपाईहरुले अर्थतन्त्रको कुरा सुनिराख्नु भएको छ पत्र पत्रिकामा, सञ्चार माध्यमहरूमा। त्यो सङ्कटबाट यसलाई पार लाउने कुरा सजिलो छैन। राजनीतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन, हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ। तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा, यसलाई हामीले स्वीकार गर्यौँ। अब अहिले सरकारले करिब करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला। अनि हाम्रो सम्पूर्ण ध्यान अब सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ।
राजनीतिक नेतृत्व सत्ता सहयात्री दल फेरबदलको दाउपेचमा अल्मलिँदा मुलुक र नागरिकको समुन्नतिका मुद्दा कतै समेटिन भने सकेका छैनन्। जतिबेला मुलुकमा एकदमै प्रभावकारी मन्त्री परिषदको खाँचो छ, ठिक त्यस्तो समयमा सरकार उद्देश्यविहीन जस्तो भएको छ। अहिले नेपाली समाज जुन परिस्थिति र मनोदशाबाट गुज्रिरहेको छ, अर्थतन्त्र जसरी लहेहिन्छ, विश्व आर्थिक मन्दीका बाचिटाहरूले जसरी रुझाउँदैछ, यी सबै स्थितिसँग जुझ्न सरकार एकदमै स्पष्ट सुझबुझ, दृष्टि र लक्ष्यका साथ अघि बढ्न जरुरी छ। तर सरकार सत्ता र भागबण्डामा मात्रै सीमित छ, जसले उत्साहको सञ्चार गर्न सकेकै छैन। यसरी सरकार लक्ष्यहीन बन्नुको मारमा संसद पनि परेको छ। निर्वाचित भएको यतिका दिनसम्म पनि सदनले आफ्नो प्रभावकारिता प्रस्तुत गर्न सकेको छैन। यति बेला अत्यावश्यक विधेयकहरूमाथि भ्याइ नभ्याइ र गरमागरम बहसमा जुट्नुपर्ने संसदलाई पर्याप्त काम दिएर अघि बढाउन सरकार गम्भीर भएकै देखिन्न। यस्तो अवस्थामा प्रधानमन्त्रीका रूपमा प्रचण्ड सफल हुनु नहुनु भन्दा पनि यति बेला देशको भाग्य र भविष्य जोडिएको छ। त्यसैले जुनसुकै हालतमा पनि सरकारले आफ्नो उपस्थिति रहेको आभास नागरिकलाई दिलाउन सक्नुपर्छ।
दर्शकवृन्द, 100 दिनभित्रै 34 जना मन्त्रीले शपथ लिनु, सत्तामा सहभागी दलहरू सङ्ख्या 10 पुग्नु, तर पनि सरकारले पूर्णता नपाउनुको जग भने प्रचण्डको प्रधानमन्त्री मोहबाट सुरु भएको थियो। तीन तहकै चुनावमा गठबन्धन गरेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डलाई पहिलो प्रधानमन्त्री स्वीकारेनन्।
तर पनि जसरी भए पनि प्रधानमन्त्री हुन चाहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10मा बालकोट पुगे। 7 राजनैतिक दल र स्वतन्त्र समेत गरी 169 सांसदको हस्ताक्षर शीतल निवास बुझाए। त्यसको भोलिपल्टै प्रचण्डले शपथ पनि लिए। 2 वर्षदेखि तिक्ततापूर्ण सम्बन्धमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नु स्वाभाविक दृश्य थिएन। तर प्रधानमन्त्री बनेको 14 दिनमै काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्किने निष्कर्षमा प्रचण्ड पुगे। 25 पुसमा देउबाको निवास धुम्बाराई नै पुगेर प्रचण्डले विश्वासको मत मागे भने त्यसको बदलामा राष्ट्रपति पदमा सहयोग गर्ने वचन दिए। जबकि संसदीय अभ्यासमा संवैधानिक व्यवस्था र प्रचण्डलाई समर्थन गर्ने सांसद सङ्ख्या हिसाबले हेर्ने हो भने देउबा निवास जानु अनुचित थियो, किनकि संसदीय अभ्यास र संवैधानिक व्यवस्था अनुसार काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल भूमिकामा रहनु पर्थ्यो। तर देउबाकै निवास पुगेर प्रचण्डले राष्ट्रपतिमा साथ दिने वचन दिएपछि त्यसको बदलामा काङ्ग्रेस सांसदहरूबाट समेत उनले विश्वासको मत पाए। 26 पुसको प्रतिनिधिसभा बैठकमा संसदीय इतिहासमै विरलै दृश्य देखिएको थियो। सरकारप्रति यसपटक भने विश्वास घटेको र निराशा बढेको अरू उदाहरण यो अवधिमा देखिएको छ। इलामका प्रेमप्रसाद आचार्यको आत्मदाह र उनले उठाएको वित्तीय अराजकताको विषय अहिले मुलुककै समस्या देखिएको छ। बर्दिवासदेखि लङ मार्च गरेर काठमाडौँ आइपुगेका लघुवित्त पीडितहरू काठमाडौँमा धरना बसिरहेका छन् भने प्रदेश स्तरमा समेत प्रदर्शन भइसकेको छ। कोशी प्रदेश नामाकरण गर्ने निर्णयप्रतिको असन्तुष्टि आगो जसरी फैलिएको छ, प्रदर्शनकै क्रममा पदम लिम्बूको मृत्यु भएको छ। यी घटनाहरूले सरकार प्रभावकारी बन्न नसकेको निष्कर्षलाई थप बल पुगेको छ। यो विषयमा सरकार गम्भीर बन्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ न्युजसँगै रहनुहोला। नमस्ते।